जम्मू काश्मिरमा भारतीय सेनामाथि ठूलो आतंकवादी आक्रमण, 5 जना भारतीय सेनासहित 8 जना जनता मारिए, 500 भन्दा बढी मानिस पक्राउ। एमसीसी पास नगरे नेपाल चीनको स्वार्थको भुमरीमा फस्नेछ, बाबुराम भट्टराईको चेतावनी। अन्तर्राष्ट्रिय शक्तिसँग सन्तुलन कायम राख्न पनि एमसीसी पास गर्नै पर्ने आग्रह। बुटोलको मोतीपुरमा कर्फ्यू जारी, घान्द्रुकमा जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु। चीनबाट दशैंका लागि 36 कन्टेनर स्याउ नेपाल भित्रियो, दशैंलाई फलफूलको अभाव टरेको व्यवसायीको भनाई। र भारत र चीनबीचको वार्ता निष्कर्षविहीन, दुवै पक्षका विज्ञले दिए ठूलो युद्ध हुने संकेत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालले अन्तर्राष्ट्रिय शक्तिसँग सन्तुलन कायम राख्नको लागि पनि millennium challenge corporation MCC pass गर्नुपर्ने विकल्प नरहेको बताएका छन्। सोमबार पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा समाजवादी पार्टीले आयोजना गरेको सङ्गठन सुदृढीकरण तथा जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, अन्तर्राष्ट्रिय शक्तिसँग सन्तुलन कायम गर्न पनि एमसीसी पास गर्नैपर्छ, होइन भने उनीहरूको स्वार्थको भुमरीमा नेपाल फस्नेछ। उनले नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्न नसके नेपाल अफगानिस्तान जस्तै बन्ने दावी गरेका छन्। यसकारण पनि जनता समाजवादी पार्टी एमसीसी पास गर्नैपर्छ भन्ने पक्षमा छ, डाक्टर भट्टराईले भने। उनले आफ्नो पार्टी कुनै पनि शक्ति राष्ट्रसँग दुश्मनी पनि नगर्ने तर नझुक्ने बताए। कार्यकर्ता भेटघाटमा उनले आफ्नो पार्टीको भविष्य उज्जवल रहेको भन्दै समर्पित भएर सङ्गठन बनाउन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। जम्मू कश्मीरको पुन्छमा भारतीय सेनापछि पछिल्लो केही महिना यताकै ठूलो आतंकवादी आक्रमण भएको छ। सोमबार पुन्छ जिल्लामा भारतीय सेना र आतंकवादीको बीच भएको मुठभेडमा भारतीय सेनाका 5 जवान मारिएका छन्। मारिनेमा 4 जना सेनाका जवान र 1 जना जेसीओ रहेको बताइएको छ। पुन्छ जिल्लाको चमरेर जङ्गलमा आतंकवादीहरू लुकेको जानकारी भारतीय सेनाले पाएको थियो। एजेन्सीले मुगल रोड नजिकै चमेरेर हुँदै आतंकवादीहरू घुसपैठ गरेको इनपुट प्राप्त भएको थियो। त्यसपछि सुरक्षा बल त्यहाँ अपरेसनको लागि गएको थियो। आज बिहानदेखि भारतीय सुरक्षा बल र आतंककारी बीच मुठभेड भइरहेको छ। हिजो दिउँसो कास्कीको घान्द्रुकमा भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु भएको पुष्टि भएको छ। अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुकको कलडाँडामा पोखराबाट घान्द्रुकतर्फ जाँदै गरेको ग 1 ज 6900 नम्बरको जीप दुर्घटना भएको हो। दशैंको बिदामा काठमाडौँबाट पोखरा घुम्न गएका उनीहरू दुर्घटनामा परेका हुन्। चालकसहित 9 जना यात्रु बसेको जीप भिरबाट 200 मिटर तल मोदी खोलामा खस्दा 8 जनाको घटनास्थलमै मृत्यु भएको हो। दशैंमा फलफूलको व्यवस्था मिलाउन नेपाली व्यवसायीले रसुवागढी नाकाबाट स्याउ आयात गरेका छन्। शनिबार र आइतबार 2 दिनको अन्तरालमा 36 कन्टेनर स्याउ नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिमुरेका सूचना अधिकारी एवं भन्सार अधिकृत नरेन्द्र प्रसाद चौधरीले जानकारी दिएका छन्। सो नाकाबाट ठूलो परिमाणमा स्याउ भित्रिएसँगै दशैंका लागि नेपाली बजारमा फलफूलको आपूर्ति व्यवस्था सहज हुने भएको छ। नेपाल भित्रिएको स्याउ भन्सार प्रक्रिया पुरा गरी धमाधम काठमाडौँ लाने क्रम सुरु भइरहेको सूचना अधिकारी चौधरीले बताए। भारत र चीनका सैनिक अधिकारीहरूबीच भएको सीमा वार्ता समस्या सुल्झाउन विफल भएको छ। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलएसीमा जारी सीमा विवाद समाधान गर्न आइतबार भएको 13औं चरणको बैठक सैन्य कमान्डर स्तरको वार्ता पनि नतिजाविहीन भएको बीबीसी हिन्दीले जनाएको छ। वार्ता विफल हुनुमा दुवै पक्षले एक अर्कालाई दोषारोपण गरेका छन्। भारतले चीन एलएसीमा यथास्थितिको पुनर्बहाली गर्न तयार नरहेको आरोप लगाएको छ। भारतीय सेनाले चीन सामु रचनात्मक उपाय राखेको तर त्यो मान्नको लागि चीन तयार नरहेको बताएको छ। उता चीनले भने भारतको अनुचित मागका कारण वार्ता निष्कर्षमा नपुगेको आरोप लगाएको छ। चीनको People Liberation Army PLA Western Theatre कमान्डका प्रवक्ता वरिष्ठ कर्नेल लाङ साओका अनुसार दुई देश बीचको वार्ता चीनतर्फ पर्ने माल्दो चुसुल स्थानमा भएको थियो। सोमबार एक विज्ञप्ति जारी गर्दै चिनिया पक्षले सीमा गतिरोध अन्त्य गर्न र जारी तनाव शान्त पार्न चीनले धेरै प्रयास गरेको बताएको छ।
PLA western theatre कमान्डरले भारतले अहिले पनि अनुचित र अव्यवहारिक माग गरिरहेको र यसका कारण दुई देशबीचको वार्ता कठिन बनेको आरोप लगाएको छ। यो वार्ता हुनु पहिले दुई देशका विदेश मन्त्रीले डुसाम्बेमा भेटवार्ता गरेका थिए। त्यसबेला दुई देशका विदेश मन्त्री भारत चीनको बाँकी मुद्दा तत्काल समाधान गर्न सहमत भएका थिए। भारत र चीनबीच सीमाको विषयमा गएको वर्ष गम्भीर स्थिति पैदा भएको थियो। 1 मे 2020मा दुई देशका सैनिकबीच पूर्वी लद्दाखमा झडप हुँदा दुवै देशका दर्जनौं सैनिक घाइते भएका थिए भने 25 जुनमा भएको गलवान घाटीमा भएको झडपमा दुवै पक्षका गरी झन्डै 2 दर्जन सैनिकको मृत्यु भएको थियो। अहिलेसम्म दुई देशबीच 13औं चरणको सैन्य वार्ता भइसके पनि नतिजा निस्किएको छैन। बुटोलको मोतीपुरमा अहिले पनि कर्फ्यू लागेको छ। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर 4 जनाको ज्यान गएपछि स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीले हिजो दिउँसो 4 बजेदेखि मोतीपुरमा कर्फ्यू लगाएको हो। त्यहाँको अवस्था सामान्यतर्फ फर्किन नसकेकाले अब के गर्ने भन्ने बारे छलफल गर्न आज सुरक्षा समन्वय समितिको बैठक बस्दैछ। हिजो मोतीपुर औद्योगिक क्षेत्रको सुकुम्बासी बस्ती भत्काउने क्रममा झडप भएपछि गोली चलाएको प्रहरीले जनाएको छ। झडपमा गोली लागेर ज्यान गुमाएका 4 जना मध्ये कपिलवस्तुको बानगङ्गा नगरपालिका वडा नम्बर 10 का 48 वर्षका नरेश परिवारको मात्र पहिचान खुलेको छ। झडपमा 5 जना प्रहरीसहित 9 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको छ। यस्तै ज्यान गुमाएका 4 जनाको शव भैरहवा मेडिकल कलेजमा राखिएको छ। अतिक्रमित बस्ती हटाउन प्रशासनले बल प्रयोग गर्न खोज्दा स्थानीय बासिन्दा प्रहरीमाथि जाई लागेका थिए। प्रहरी र सुकुम्बासीका नाममा जग्गा कब्जा गर्ने समूह बीचको झडप हुँदा प्रहरीले गोली चलाएको थियो। भारत प्रशासित काश्मीरमा संदिग्ध विद्रोहीद्वारा भएका हत्याका घटनाप्रति सुरक्षाकर्मीले सयौं स्थानीय बासिन्दालाई पक्राउ गरेका छन्। पछिल्लो हप्तामा 7 जना नागरिकको हत्या भएपछि त्यसले धेरैमा आक्रोश निम्त्याएको छ। एक भारतीय अधिकारीले बीबीसीलाई बताए अनुसार 500 जनाभन्दा बढी मानिसलाई पक्राउ गरिएको छ। प्रतिबन्धित लडाकु समूहसँग सम्बन्ध रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको अधिकारीहरूको दाबी रहेको छ। तुलनात्मक रूपमा नयाँ देखिएको एउटा समूहले आक्रमणहरू आफूले गराएको जिम्मेवारी लिएको छ। सो समूहको दाबी छ, हत्या गरिएका मानिसहरू भारतीय फौजका लागि काम गर्थे। हत्या गरिएका मानिसमध्ये अल्पसंख्यक हिन्दू र सिख समुदायका 2 जना शिक्षक पनि भएको अधिकारीहरूले बताएका छन्।